नमस्कार, यति बेला हामी काठमाडौँको थानकोटमा फर्सीको मुन्टा लगाउने बगैँचामा आइपुगेका छौँ, जसमा अर्जुना जातको फर्सीको मुन्टा लगाइएको छ। कुनै बेला यहाँ चाहिँ 15 रोपनीभन्दा बढी क्षेत्रफलमा यो मुन्टा लगाइएको थियो भने अहिले चाहिँ साँगुरिँदै साँगुरिँदै 3 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो वैशाखदेखि प्रारम्भ भएर टिप्नलाई झन्डै झन्डै असोजसम्म, भदौ अन्तिमसम्म टिप्न मिल्छ। र कमल रेग्मीजीसँग हामी यहाँ फर्सीको मुन्टाबारीमा छौँ। कमलजी, स्वागत छ यहाँलाई।
नमस्ते। नमस्ते।
यो कुन जातको के हो भन्ने त भने मैले, सरसर्ती अलिकति विस्तारमा बताइदिन्न।
यो चाहिँ अर्जुना जातको फर्सी हो। यो चाहिँ F1 hybrid फर्सीको मुन्टा हो। यो चाहिँ एकचोटि लगाएपछि लगभग लगभग 5 महिना चाहिँ लगातार टिप्न मिल्छ। यो फेरि पानी पर्न थालेपछि यसले एकदम धेरै मुन्टा दिन्छ, मल्टिपल गरिरहन्छ कि, एकदम धेरै फल्छ यो मुन्टा चाहिँ।
कति कति दूरीमा लगाउने यो फर्सी?
यो अब हाम्रो परम्परा अनुसार चाहिँ फर्सी चाहिँ झाँगिन्छ, धेरै बाक्लो लाउनु हुँदैन भन्थे होइन। तर यो चाहिँ मैले कसो गर्छु भने 2 फिट बाई 2 फिटमा 5 बोट, 2 फिटमा 5 बोट, 2 फिटमा 5 बोट, 5 बोट 5 बोट लाउँछु, बाक्लै लाउँछु, एकदमै बाक्लो लाउँछु। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भने जति धेरै बोट भयो त्यति धेरै मुन्टा आउने भयो। अनि यसको मुन्टा चाहिँ तल माटोमा जाँदैन, सबै ठाडो हुन्छ।
तपाईँले सुरुमै त त्यति बाक्लो लाउनुपर्छ भन्ने थाहा पाउनु भएन नि?
त्यो चाहिँ कस्तो हो भनेदेखि एकचोटि म यसको बेर्ना पनि बेच्थेँ। बेर्ना बेच्ने क्रममा चाहिँ मसँग एक दिन एक सालमा चाहिँ बेरुवा धेरै बाँकी रहे। अनि बाँकी धेरै भएपछि जग्गा त धेरै थिएन। अनि अरू बेला गोलभेडा पनि लाउँथेँ मैले। अनि त्यसो जग्गा धेरै नभएपछि मसँग थोरै जग्गा थियो, थोरै जग्गा बाँकोमा टन्नै त्यो बाक्लै मैले बिरुवा लगाइदिएँ। बिरुवा लाउँदाखेरि चाहिँ त्यसको मुन्टा त एकदमै मल्टिप्लाई भएर धेरै धेरै त्यहाँबाट धेरै उत्पादन भयो हो। त्यसबाट चाहिँ मैले सिकेँ हो कि यो मुन्टा चाहिँ बाक्लै लाउनु पर्ने रहेछ है। हाम्रो परम्परामा गाउँघरमा लगाए जस्तो पातलोले चाहिँ यो अहिलेको जमाना चाहिँ पैसा कमाउन सकिँदैन, बाक्लै मुन्टा लगायो भने चाहिँ बाक्लै आम्दानी हुने रहेछ भने चाहिँ मैले बाक्लै लाउन थालेको।
यस्तै इतिहास छ नि तपाईँको, संयोगले कुनै पनि नयाँ कुरा आविष्कार हुने भने जस्तै कोकाकोलाको सुरुवात पनि त्यसरी नै भएको छ। परीक्षण गर्दा गर्दै त्यो दुईटा कुरा अन्तर्घुलित भयो अनि त्यो कस्तो हुँदो रहेछ चाख्दा कोकाकोला बन्यो भन्छ।
हो, ठ्याक्कै हो मेरो त्यस्तो।
गुन्द्रुक र सिन्कीको पनि तपाईँलाई इतिहास थाहा होला। नेपालमा काठमाडौँ उपत्यकामा आक्रमण गरे बेलामा चाहिँ मुला टिपेको थियो, थन्काउने सिजन थियो, के गर्ने त भन्दाखेरि टिपेको मुलालाई खाल्डोमा खनेर अब थन्काउने भनेर 15-20 दिन थन्काएर पछि ल्याउँदा त अमिलिएर खान मिल्ने भएछ।
हो, त्यस्तै भयो मेरो पनि।
साँच्चीकै गुन्द्रुक सिन्की त्यति बेलादेखि प्रारम्भ भएको हो क्या नेपालमा चाहिँ।
मेरो संजोग पनि त्यस्तै भयो। मुन्टा के धेरै बेर्ना धेरै बाँकी रह्यो, जग्गा ठाउँ थोरै भयो, त्यसपछि मैले एकै ठाउँमा रोप्ने, त्यसबाट चाहिँ पछि धेरै आम्दानी लिन सक्यो। त्यो भएर चाहिँ
हामीले यसरी लथालिङ्ग पाराले जहाँ पनि टेक्दै टेक्दै हिँड्दै थियौँ नि, यसले असर गर्छ कि गर्दैन?
यसले केही असर गर्दैन। यो ठुल्ठुलो भइसक्यो, यसको ठुल्ठुलो डाँठ भइसक्यो, खासै केही पनि असर गर्दैन। हामीले टिप्दाखेरि पनि यसरी नै टिप्छौँ। यहाँ हेर्नुहोस् न, यो पुरै यो अब अहिले त यो अहिले साउनको पनि हामी अन्तिम अन्तिमतिर छौँ। अब अलि खानेकुरा कम भएर अलिक सानो भयो, नत्र भने यो असारमा त एकदमै ठुलो यत्रो यत्रो मोटा हुन्छ, यो एकदम मोटो मोटो हुन्छ। 8वटा 9वटाले एक मुठा पुगिहाल्छ।
के के लगाउनु भएको छ यसमा चाहिँ?
यसमा चाहिँ मैले चाहिँ यति यो अहिले हामी हिँडिरहेको चाहिँ 1 रोपनीको प्लट हो, ठ्याक्कै।
ए, जम्मा?
यति 1 रोपनी प्लट हो। उयो तलतिर चाहिँ उतापट्टि चाहिँ अहिले मकै लाएको छु, छैन त्यहाँ चाहिँ। यो 1 रोपनीको प्लटमा चाहिँ मैले दुई गाडी जति चाहिँ गाई गोबर मल हालेको छ। अनि अरू केही पनि हालेको छैन। मैले त्यो ल्याएको भन्ने अहिले नयाँ आएको मल प्रयोग गरेको छु।
सलम एग्रीको
सलम एग्रिकल्चर ल्याएको। त्यो चाहिँ अलिक पछि बढेपछि, अलिक ठुलो भएपछि थोरै थोरै 50 ग्राम एउटा बोटमा चाहिँ हालेको छु, त्यति, अरू केही हालेको छैन।
भनेपछि यो पुरै प्राङ्गारिक?
यो पुरै प्राङ्गारिक हो। यसलाई पुरै प्राङ्गारिक भन्न मिल्छ।
सुरुमा तपाईँले पहिलो मुन्टा चाहिँ वैशाख 8देखि टिप्न
वैशाख 8मा टिपेको, मसँग त्यसको पनि भिडियो छ सुरक्षित। मैले त्यतिखेर टिप्दाखेरि पनि वैशाख 8मा टिपेको भनेर मैले रेकर्ड गरेको थिएँ।
सरदर अब थोरै जग्गा जमिन हुने, धेरै मेहनत नपर्ने र निरन्तर रूपमा आम्दानी भइरहने तरकारीका रूपमा यसलाई होइन, नगदे बालीका रूपमा भन्न सकियो।
यसलाई चाहिँ अब कसरी भन्न सकियो भन्दाखेरिमा कोही मान्छे जागिर गर्छ भने पनि उसँग चाहिँ अब 2-3 रोपनी जग्गा छ, जागिर गर्छ भने त्यसले पनि गर्न सक्यो कि। बिहान बेलुका यसो टाइम दिनु पर्यो, दिउँसोमा उसले चाहिँ यो जागिर खाएर पनि गर्न सक्ने। अनि यसलाई मेहनतै पर्दैन, एकचोटि तपाईँले रोपिदिने हो, त्यसपछि बिहान बिहान टिप्ने मात्रै हो, टिप्ने मात्रै हो। त्यो टिप्ने भनेको पैसै टिप्ने हो, त्यो भएर यसलाई त्यस्तो मेहनत छैन।
हरेक दिन कति मुठा टिप्नुहुन्छ यो 1 रोपनीकै हिसाब गरौँ न त।
यो 1 रोपनीको हिसाब गर्दाखेरि मैले 50 मुठा टिप्छु, किनभने उता माथिबाट टिप्दै टिप्दै आएँ, उता टिप्दै टिप्दै आउँदाखेरि अब यहाँ आइपुग्दाखेरि फेरि उतापट्टि पलाएर त्यस्तै भइसकेको हुन्छ कि। त्यो भएर एक रोपनीको सर्कल सकिनलाई मलाई 7 दिन लाग्छ, 7 दिनमा फेरि अर्को आइसकेको हुन्छ कि मुन्टा। अब यहाँ तलबाट तल मुनिबाट टन्नै छ मुन्टा। त्यो भएर एक रोपनीमा 50 मुठा दिनको हाराहारीमा टिपिन्छ। अब कुनै दिन नटिपुला होइन, एक रोपनीमा सरदर आम्दानीको हिसाब गर्ने हो भने 1,30,000 जतिको बेचिन्छ। त्यसमा 30,000 तपाईँले खर्च कटाउनु भयो भने पनि 1 लाख रुपियाँ प्रफिट हुन्छ।
जसरी पनि हुन्छ होइन?
जसरी पनि हुन्छ। त्यसको लागि उदाहरण गरेर देखाउनु पऱ्यो भने म रेडी पनि छु, सकिन्छ।
तपाईँ त बेलायत पढेर आउनुभयो, स्टारबक्सको तपाईँ म्यानेजर पनि हुनुहुन्थ्यो, अमेरिकाको भिजा छ तपाईँसँग, क्यानाडाको भिजा छ।
हजुर हजुर।
किनभने अङ्गुर अमिलो छ त्यसले भन्छन् जसले चाख्न पाएको छैन, तर तपाईँ अङ्गुर खाएर अगाएर डकारेर त्यो अमिलो छ भनेर छोडेको मान्छे हो नि त।
होइन, त्यस्तो पनि भन्न मिल्दैन। कस्तो भन्दाखेरिमा चाहिँ अब पढेलेखेका युवाहरू सबै विदेश मात्रै गएर पनि हुन्न कि अब देशलाई कसले माया गर्ने त सबै विदेश गएपछि। अनि अर्को कुरो चाहिँ के भने मेरो चाहिँ यो कृषि साथसाथै पर्यटन पनि छु म चाहिँ।
हजुर।
म पर्यटनमा ट्रेकिङ गाइड पनि हो, म पर्यटन व्यवसाय पनि गर्छु। त्यसलाई ब्यालेन्स गर्नुपर्छ, नेपालमै बस्नुपर्छ भनेर चाहिँ फर्केर आयो। हुन त मसँग क्यानाडाको भिसा पनि छ, अमेरिकाको भिसा पनि छ हजुरले भने जस्तो, तर म नेपाललाई नै माया गरेर नेपालमै बस्छु, नेपालमै कृषि गर्छु र पर्यटनमै रमाउँछु।
यसपटक तपाईँ विश्वकप फुटबल हेर्न जाने कार्यक्रम थियो नि, जानु भएन?
यसपालि जान्थेँ, तर यही कृषिकै कारण कामले गर्दा आएन।
फर्सीले अल्झायो,
मलाई मेरो श्रीमतीले तिमी विश्वकप हेर्न जाने भने फर्सीका मुन्टासँग फ्याल्देऊ अनि जाऊ भन्नुभयो, त्यही भएर म गइनँ।
चुनौती नै दिनुभयो। श्रीमतीज्यूलाई यो एक प्रकारको घुर्की पनि हो होइन?
हो,
सार्वजनिक रूपमा दर्शकलाई साँची राखेर त भन्न पाइयो।
पाइयो पाइयो पाइयो।
श्रीमतीको मात्रै होइन, तपाईँको भतिजको पनि कारण होला यसमा।
भतिजको
यतापट्टि मकैबारी लगाउने भतिजले तपाईँलाई के भन्नुभएको थियो नि, साथी कि भतिज?
साथी भान्जाले होइन, भान्जाले भन्नुभएको थियो मलाई योपालि विश्वकप हेर्नलाई म हजुरलाई टिकट गरिदिन्छु आउनु भन्नुभएको थियो, तर अब त्यस्तै कारणवश मिलेन जानलाई, म दसैँमा जान्छु अब।
भान्जा, भान्जा। हामीलाई हेरेपछि पक्कै पनि यो जातको फर्सीको मुन्टा लगाउन सायद चाहनुहुन्छ होला, फर्सी नै भनौँ न।
हजुर।
यो मुन्टा मात्रै किन टिप्ने, यसमा चाहिँ गट्टा लाग्दैन?
गट्टा नलाग्नु त हुन्न, गट्टा नलाग्यो भने त फर्सी कसरी निस्किन्छ र होइन, गट्टा त लाग्छ। तर हामीले यो जात चाहिँ कसरी डिजाइन गराएर छ भने एकदमै कम गट्टा लाग्ने जात रहेछ। पछि पछि अब यो हामीले छोडिदियौँ भने गट्टा लाग्छ यसलाई, अब यो मुन्टा काट्न छोडिदियौँ भने गट्टा लाग्छ, तर एकदमै कम लाग्छ। यो गट्टा लाग्ने जात होइन, यो मुन्टै खानको लागि बनाएको हो यो फर्सी। यो चाहिँ बनाएकै मुन्टाकै लागि हो, घाँसकै लागि हो यो।
बनाएकै मुन्टै खाना होइन? अरू बेला त अब तपाईँ तरकारी बालीहरूमा जानुभयो भने बुट्टा नटेक्ने भन्छ, यहाँ त हामी पुरा घारीमै टेकिरहेछौँ, तर यसले केही असर गर्दैन होइन?
त्यसले खासै केही असर गर्दैन। हामी पनि यसरी नै टेकेरै नै काटिरहेको हुन्छौँ। यो मैले अहिले देखिरहनु भएको छ नि, यो किन काटेको भनेर। अब हामीले चुड्दाखेरि पहिला पहिला गाउँघरमा चुड्दाखेरि चाहिँ हामी यो आँख्लामा चुड्थ्यौँ नि, लुछिन्थ्यो होइन।
हो, चोड्थ्यौँ, लुछिन्थ्यो।
अनि फेरि यो मुठा बाँध्दा पनि नराम्रो देखियो, त्यही भएर यो कैँचीले काटेको हो। पूर्वपारतिर मलाई किन यसरी काट्नुहुन्छ, काट्दाखेरि त्यो छिपेको काटिन्छ भन्नुहुन्थ्यो, तर छिपेको काट्दैन हामी चाहिँ।
कुन ठाउँमा कसरी काट्ने अरे देखाइदिनु त।
यो चाहिँ यहाँनिर काट्ने हो, यो तलबाट पलाउँछ, यहाँबाट, यहाँ हेर्नुहोस् त, यहाँबाट पलाउँछ नि, अब ट्याक्क यहाँ काट्ने हो, बिचमा काट्ने हो, डाँठको ठ्याक्कै मासतिर काट्ने हो, डाँठको ठ्याक्कै मासतिर काट्ने, यहाँनिर काट्ने हो।
ए ए ए बिचमा, डाँठको बिचमा।
हेर्नु, यतिको सबै खान मिल्छ यो,
एउटा पनि खेर फाल्नु पर्दैन होइन, भाँचिन्छ।
पर्दैन, भाँचिन्छ यो, यति भाँचिन्छ है।
तपाईँले चाहिँ अहिले बजारमा कसरी बेच्नुहुन्छ?
अहिले बजारमा अहिले चाहिँ मैले ठ्याक्कै भन्नुपर्दा ल यतिको मलाई 40 रुपियाँ आउँछ। यो एक मुठा हो होइन, एक मुठा हो, यतिको 40 रुपियाँ आउँछ मलाई 40 रुपियाँ आउँछ।
एक मुठाको।
यहीँ दुईजना मेरो पसले रेगुलर लाने पसले हुनुहुन्छ, उहाँहरूले 50मा बेच्नुहुन्छ, 50मा बेच्नुहुन्छ।
अनि उहाँहरूले चाहिँ कतिमा बेच्नुहुन्छ? बजारमा योभन्दा अलिक सस्तो पर्ला होइन? यो चाहिँ प्राङ्गारिक भएर महँगो
यस्तो हुन्छ, प्राङ्गारिक भएर पनि महँगो भयो। अनि कस्तो हुन्छ भने काठमाडौँ उपत्यकातिर धेरै जग्गा छैनन् होइन, छैनन्। अनि भएका पनि मान्छेहरूले यो मुन्टा लाउँदैन क्या, गोलभेडा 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 भन्ने छन् क्या मान्छेलाई, तर थाहा छैन मुन्टैबाट चाहिँ धेरै फाइदा हुन्छ। अनि अर्को कुरो के भन्छ अब कस्तो छ भने खेती गर्ने मान्छेहरू केटाकेटी आइमाईमा छन्, अनि उनीहरूका श्रीमानहरू चाहिँ विदेशतिर छन् के, अनि उनीहरूलाई बिहान बिहानै काटेर पुर्याइदिने मान्छे पनि छैन नि त।
छैन,
त्यो भएर पनि उनीहरूले चाहिँ गोलभेडा भए चाहिँ कालीमाटीबाट मान्छे आउँछ र लान्छ भनेर उनीहरूले सजिलो भएर लाउँछन्। अब यो चाहिँ पुर्याइदिने मान्छे नभएर धेरै लाउँदैनन्,
खेर फालिहालिन्छ, फेरि आज बिकेन भने त भोलि त काम दिँदैन।
फालिहालिन्छ। अनि कालीमाटीको मुन्टा र यो मुन्टा किन महँगो सस्तो हो भन्दाखेरिमा चाहिँ कालीमाटीको मुन्टा चाहिँ बाहिरबाट आउँछ, हिजो काटेको मुन्टा आउँछ। यहाँ चाहिँ मैले बिहान 5 बजी उठेर काट्छु, 6 बजी पुर्याइदिन्छु, फ्रेसै खान्छ नि त। बाटोमा जाँदा जाँदा ओहो कस्तो फ्रेस मुन्टा, कस्तो फ्रेस मुन्टा भन्नुहुन्छन्, ओ रोक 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 बाइक रोक भन्छन्। तर म त्यो चाहिँ गर्दिनँ, ठ्याक्कै पसलमा लगाएर छोडिदिन्छु, त्यति नै हो।
तपाईँले त अब यो 15 रोपनीमा धेरै कुरा रोप्नुभयो नि त, यो कति लामो समयदेखि यहाँ गरिरहनु भएको छ?
म यहाँनिर 12 वर्षदेखि गरिरहेको छु। यो देखेको यो अहिले सबै घर बनेका छन्, ती सबै मैले गर्थेँ यहाँनिर।
यी सबै तपाईँले गर्नु?
यो फर्ममा मैले पहिला टर्की लाउँथेँ होइन, यो टर्की लाउँथेँ यसमा।
ए
एकचोटि टर्की लाउँदा कुखुरा टर्की लाउँथेँ।
टर्की भनेको कुखुरा? ए
एकचोटि टर्की लाउँदाखेरिमा मेरो यहाँनिर 50वटा टर्की मारिदिएको छ।
केले?
राति चितुवा आयो कि के बाघ आयो के आयो होइन, यता माथि घर कुनै थिएन, यहाँनिर चाहिँ यताबाट चाहिँ फोरे जङ्गल, यो चन्द्रगिरी जङ्गलै हो,
यो छेउको जङ्गल चाहिँ के हो? डाँडो चन्द्रगिरी। चन्द्रगिरी हिल्स यहीँ माथि छ।
चन्द्रगिरी हिल्स माथि हो।
ए,
अनि यहाँबाट चाहिँ पसेर चाहिँ मेरो 20वटा चाहिँ टर्की मारिदिएको छ, ठुल्ठुलो बेच्नु हुने खालको टर्की मारिदिएको छ यही खोरमा, यो ऊ त्यो यो खोरमा।
त्यस पछाडि तपाईँ त्यसबाट पनि आजित हुनुभयो।
यो कुखुरा टर्की पाल्न त्यसरी छोडिदिएँ, मैले खेती नै गरेँ। मैले त्यसपछि यो यहाँनिर कम्ती जग्गा कम्ती भएपछि धादिङमा पनि 40 रोपनी खेती गरेँ, 40 रोपनी खेती गरेँ लकडाउनभन्दा अगाडि। तर त्यहाँ लकडाउनले चाहिँ मलाई आउन जान धेरै समस्या भएपछि मैले त्यो पनि छोडिदिएको, त्यहाँ छोडिदिएँ। अनि अहिले यो पेसा मात्रै छ मेरो, यो र अनि टुरिज्म, अनि मेरो एउटा पसल छ, नर्सरी छ, त्यही काम गरिरहेको छु।
यहाँ फर्सी बाहेक चाहिँ अरू के के खेती गर्नुभयो?
फर्सी बाहेक यहाँ ब्रोकली गरेँ, काउली गरेँ, गोलभेडा त सबै गोलभेडै गोलभेडा गरेँ। गोलभेडाको त म एक्सपर्टै हो, गोलभेडा गरेँ धेरै वर्ष, 12-10 वर्ष त गोलभेडै गरेँ मैले। मैले कस्तो गर्थेँ भने फर्सी पनि लाउँथेँ, गोलभेडा पनि लाउँथेँ, काउली ब्रोकली पनि लाउँथेँ। ब्रोकली त एकचोटि कुन सालमा हो बिमिस्टिक भएको थियो नेपालमा होइन, त्यतिखेर मैले ब्रोकली 800 रुपियाँ किलो बेचेको।
ओहो,
कसैले 800 रुपियाँ किलो बेच्दैन, कसैले पत्याउँदैन होला।
800 रुपियाँ किलो? पत्याइँदैन नि,
800 रुपियाँ किलो बेचेको मैले, बिमिस्टिक भएको थियो। अरू बेला त्यतिखेर काठमाडौँमा कहीँ ब्रोकली थिएन, अनि त्यहाँ त्यो बिमिस्टिक त्यो मेलामा त्यो 5 स्टारमा चाहिने भएर अनि त्यसपछि कहाँबाट थाहा पाउनु भयो म कहाँ ब्रोकली छ भनेर यहाँ आएर 800 रुपियाँ किलो लिएर जानुभएको। बजारमा देखेर 900 1000 थियो कि थियो, मैले 800 रुपियाँ किलो बेचेको मैले हो।
होइन होला हो
म तपाईँलाई त्यसको प्रत्यक्ष भिडियोहरू पनि पठाइसक्छु म।
त्यो त। अब तपाईँले भने पछाडि त हुनु पऱ्यो।
हो,
तर कुनै बेला ब्रोकाउली चाहिँ 800 रुपियाँ किलो पनि बिक्री भयो अनि बजारमा 900 1000 समेत थियो मूल्य।
बिक्री भयो थियो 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 थियो। तर त्यो 800 रुपियाँ किलो बेच्दाखेरि चाहिँ मैले यति लामो डाक्ला चाहिँ राखेको थिइनँ, मैले चाहिँ कोपी कोपी दिएको थिएँ कि, कोपी कोपी दिएको थिएँ। त्यो डाक्लासँग हिसाब गर्दा पनि 500 जति पऱ्यो कि। त्यो डाक्ला फाल्दाखेरि डाक्ला मैले फालेँ नि त, डाक्ला नफाली गर्दा पनि 500 जति पर्थ्यो। तर मैले त्यो थुङ्गा थुङ्गा 800 बेचे हो।
बिमस्टेकको सम्मेलनमा पाहुनाहरूलाई खुवाउनका लागि
पाहुना खुवाउनुलाई होला। अब मलाई त्यो एकजना भक्तपुरको दाई हुनुहुन्थ्यो, उहाँलाई म कहाँ ब्रोकली छ भने थाहा पाएर अनि त्यहाँबाट यहीँ आएर भाइ तिमीलाई म 800 रुपियाँ किलो दिन्छु, ब्रोकली अरूलाई नबेच भनेर यहाँबाट लगेको। लगातार उहाँले एक हप्ता लानुभयो।
त्यो बेमौसमी भएर त्यति महँगो परेन।
बेमौसमी भएर ठ्याक्कै यो असार र साउनको बेला थियो, असार साउनको बेला थियो, त्यस्तै बेला थियो, असार साउनको बेला थियो।
यो माटोमा चाहिँ वर्षभरिमा के के लगाउनुहुन्छ?
यो माटोमा मैले मुन्टा र काउली बाहेक केही लाउँदिनँ। अब यो मुन्टा हो नि होइन, मेरो काउलीको बेर्ना रेडी हुँदैछ अहिले। त्यो काउलीको बेर्ना ट्रेमा छ होइन, ट्रेमा छ, ट्रेको काउलीको बेर्ना छ। अब त्यो ट्रेको यो सक्ने बित्तिकै काउली लगाइहाल्छु, काउली लाउँछु। अनि त्यहाँबाट काउली पछि चाहिँ यो मङ्सिर र पुस 2 महिना ग्याप रहन्छ, फागुनदेखि फेरि मुन्टा भइहाल्यो फेरि।
मुन्टा भइहाल्यो। काउली चाहिँ तपाईँले असोजमा लाउनुहुन्छ?
होइन, अब यो भदौको अन्तिमतिर काउली लाउँछु, भदौको अन्तिममा यो निकालेर काउली लाउँछु।
ए, यो फाँड्ने।
फाड्ने भदौको काउली मेरो कस्तो छ भने मैले काउली फेरि कसरी लाउँछु भने मेरो काउली ठ्याक्कै 2 महिना पनि लाग्दैन पाक्नलाई।
अनि काउली लगाएर त्यो कहिलेदेखि फल्छ? ए,
किन भन्दाखेरि मैले त्यो काउली पहिला ट्रेमा राख्छु, ट्रेबाट पोलीमा हाल्छु, पोलीमा यत्रो भइसकेको हुन्छ कि काउली। मैले यहाँ सार्दाखेरि लगभग काउली चाहिँ 1 महिना जतिको चाहिँ यहाँ माटोमा फल्ने त भइसकेको हुन्छ कि पोलीमै।
भइसकेको हुन्छ।
अनि त्यो यहाँ पोलीमा हालेपछि छिटो भयो, त्यो भने दसैँ तिहार भ्याइहाल्छ त्यो काउलीले, नत्र भने त्योमा ढिलो गर्ने त्यो भावै आउँदैन कि, त्यो टेक्निकै चाहिन्छ त्यसलाई। अहिले म देखाउँछु त काउलीको बिरुवा कसरी तयार गर्छ भने।
तपाईँको प्रेरणा चाहिँ के हो? के कारणले तपाईँ कृषिमा लाग्नु भयो? तपाईँले त पर्यटन गरेर पनि खाना पुग्छ, आफ्नो पसल पनि छ, विदेशमा पनि बस्न सकिन्थ्यो, काम गरेको पनि हो।
होइन, एउटा कुरो चाहिँ के भन्दाखेरि पर्यटन क्षेत्रमा लागेँ, त्यसपछि अनि कृषिमा नेपाललाई चाहिँ अलिकति हामीले समृद्ध राष्ट्र बनाउनुपर्छ भने कृषि र पर्यटन बाहेक अरू केही नै छैन।
अरू टिप्ने हो, म बोकिदिन्छु।
अहिले सबै धेरैजनाले भन्दै हुनुहुन्छ कि के अरे पर्यटनलाई चाहिँ पहिलो नम्बरको उद्योग बनाउनुपर्छ भन्नुभएको छ नि। हो, त्यो पर्यटन र कृषिलाई चाहिँ हामीले सँगसँगै लान सक्यौँ भनेदेखि चाहिँ देश विकास हुन्छ भन्ने चाहिँ मेरो मान्यता छ। त्यही अनुसार चाहिँ म कृषिमा लागि नै रहेको छु र मलाई माटोमा खेल्नलाई रमाइलो पनि लाग्छ। यहाँ हेर्नुलाई
तपाईँले लगाएका यो 10-12 वर्षका विभिन्न कृषि उपार्जनहरूमध्ये सबैभन्दा कम मेहनतबाट, कम जोखिमबाट अधिकतम प्रतिफल ल्याउने कुन चिज हो?
चाहिँ मुन्टै हो, मुन्टै हो, मुन्टै हो।
मुन्टै हो।
गोलबेडा पनि हुन्छ, गोलबेडा पनि कोही बेला चाहिँ एकदमै अब 2500 रुपियाँ, 3000 रुपियाँ क्रेट बेच्दाखेरि त्यतिखेर मजा हुन्छ गोलबेडामा होइन। त्यो भन्नुको मतलब किलोको लगभग लगभग 110 115 रुपियाँ किलो बेच्दाखेरि त्यतिखेर पनि राम्रै भाउ आउँछ। तर गोलबेडा एकदम रिस्की छ, किनभने त्यो पाकेपछि टिप्नु परिहाल्यो, मार्केटमा भाउ छैन भनेदेखि त्यो भावै आउँदैन। योपालि जस्तै गोलबेडा खेती गर्नेहरूको धेरैको लस्ट भयो योपालि, तर मेरो केही भएको छैन, मेरो त मुन्टाको पैसा त आइरहेछ, मजाले आइरहेछ।
यो बेलामा टिपेन भने बुढिने पनि त हुन्छ फेरि,
हुँदैन, 2 दिन 3 दिन 5 दिन 10 दिनसम्म नटिप्दा केही हुँदैन यसलाई, 10 दिनसम्म। तर दिनदिनै टिपिरहँदा जति धेरै टिप्यो त्यति तपाईँले टिप्नु भएन भने यो बिग्रियो।
पलाएको पलाइ।
जब टिप्नु भएन नि मुन्टा बिग्रिहाल्यो, टिप्नु भएन भने बिग्रिन्छ यो, टिपेको टिपै गरिहाल्नुपर्छ। यो
तपाईँलाई त अरू सहयोगी पनि चाहिँदैन होला, यतिका लागि त एक्लै भ्याउनुहुन्छ होला।
होइन, सहयोगी चाहिँ मसँग त 3 जना काम गर्ने हुनुहुन्छ, 3 जना काम गर्ने हुन्छ। यो त थोरै प्लट भयो, मेरो अर्को माथि प्लट पनि छ होइन, 3 जना जति काम गर्ने हुनुहुन्छ। अब यतिको लागि त हामी फ्यामिलीले गरिहाल्छौँ। प्रायः जस्तो बिहान काट्ने र पसलमा पुर्याइदिने चाहिँ म आफै गर्छु।
गर्नुहुन्छ।
म आफै गर्छु हुनाले मेरो श्रीमती र मैले गर्छौँ। अनि नभएको बेलामा काम गर्ने पनि बिहानै आएर काटिदिनुहुन्छ। म इनकेस काठमाडौँ बाहिर गएको छु भनेदेखि उहाँले आएर हेल्प गरिदिनुहुन्छ काम गर्नेले।
तपाईँको भुक्तभोगीको अनुभवले जति जमिन भए पनि कम जोखिममा बजारको सुनिश्चितता र उतार चढाव धेरै नहुने भनेको चाहिँ यो काउली, ब्रोकाउली अथवा गोलबेडाहरू भन्दा पनि सबैभन्दा उत्कृष्ट चाहिँ मुन्टा नै हो।
हजुर, मुन्टा हो। काउलीमा पनि धेरै जोखिम छैन, तर त्यो टाइम चाहिँ कहिले भने भदौको 15-20तिर लाएर दसैँ तिहारपछि छठ सुनलाई निकाल्यो भने काउलीमा पनि एकदम प्रफिट छ।
छैन,
त्यतिखेर हामीले 150 भन्दा तल बेच्नै पर्दैन। अनि फेरि के हुन्छ भने हामीले यो काठमाडौँ उपत्यकाकोमा फलाएकोलाई अलिकति महँगै बेच्न सकिन्छ कि, तर कस्तो हुन्छ नि मान्छेहरूले अब बजारमा लगिसकेपछि मान्छेले एउटै भ्यालुएसन गरिदिन्छन् होइन। त्यसको लागि चाहिँ हामीले आफै मार्केट खोज्नुपर्छ कि। जस्तै अहिले धेरैवटा मार्केट आएको छन्, जस्तै अब पोहोर साल मेरो धेरै चाहिँ काउली स्मार्ट कृषि भनेर बेचिदिनु भयो, उहाँले चाहिँ एकदम राम्रो दाम दिएर बेच्नुभयो। अरू बजारमा चाहिँ 100 रुपियाँ हुँदाखेरि उहाँले 150 दिएर चाहिँ लगेर बेचिदिनु भयो क्या। भन्नुको मतलब त्यस्ता त्यस्ता पसलहरू खोज्नु पऱ्यो क्या हामीले काठमाडौँ उपत्यकामा फलेका चिजहरूलाई चाहिँ, किनभने यो आफैमा एकदम हाइटमा छ होइन, काठमाडौँ 1400 मिटर हाइटमा छ, यहाँ फलेको हावा पानीले गर्दाखेरिमा अलि राम्रै टेस्ट आउँछ क्या। त्यो भएर यहाँ फलाउनुहुन्छ भने काठमाडौँ कालीमाटीको भाउसँग दाम्न मिल्दैन क्या, मिल्दैन, किनभने यहाँको भाउलाई चाहिँ मार्केट खोज्नुपर्छ र भाउ पनि आउँछ, नआउने होइन।
मिल्दैन, किनभने यसका पारखी हुन्छन् नि त।
यसका पार
यहाँको मुन्टा खानेहरूले त तपाईँले लगाएको कमलजीकोबाट मुन्टा भन्ने बित्तिकै त त्यसपछिको आकर्षणै बेग्लै हुन्छ नि।
आउँछन्। हिजो मेरो भिडियो हेरेर हिजो चाहिँ म बागबजारबाट चाहिँ उहाँको आफन्त यहीँ कता बस्नुहुँदो रहेछ, तपाईँको भिडियो हेर्नुमा त्यो तपाईँको घर छेउमा बस्नु कता थानकोटतिर बस्नुहुन्छ, मलाई त्यहीँको मुन्टा चाहियो भने यहाँबाट बागबजार लिएर जानुभयो।
ए,
हिजो मात्रै कुरो हो यो।
यहीँ पनि आउँछन्, बारीमै पनि दिँदैनौँ।
यहाँ आउँछन् तर हामी बारीबाट दिँदैन, भ्याउँदैनौँ दिनु, किनभने बिहान हामी 5देखि 5:30 बजीसम्म काटिसकेका हुन्छ। त्यसपछि फेरि हामी आफ्नो आफ्नो काममा बिजी हुन्छौँ, यो काट्न आउँदैनौँ कि। 5देखि 5:30 6 बजीसम्म हामी 50-60 मुठा काट्छौँ, त्यो सक्यो, दिउँसोभरि काट्दैनौँ। जो कोही आए पनि काट्दै काट्दैनौँ।
हामी जस्ता अपवाद आयो भने चाहिँ
त्यस्तो आयो भने नत्र भने काट्दै काट्दैनौँ, किनभने भ्याइँदै भ्याइँदैन, आफ्नो आफ्नो काममा बिजी हुन्छ, अन्त काट्दै काट्दैनौँ। यहाँ आउने भने त यहाँ त दिउँसोभरि मुन्टै मात्रै काटेर बसेको हुन्छ नि, एकजना उताको आउँछ एउटा मुठा दियो भन्छ, अर्को उताको आउँछ, अर्को उताको आउँछ, त्यो त साध्यै हुँदैन। अनि फेरि बारीमा आउँदा चाहिँ एकदम किचिच गर्छन् मान्छेले,
यताको भएन उताको भएन भन्छ।
उताको भएन अलिकति थप्दे, यो थप्दे ऊ थप्दे भनिरहन्छन्। पसलमा गयो भने चुप्प लगाएर लिएर जान्छन्। त्यही भएर हामी बारीबाट दिँदैनौँ, पसलमै ट्याक्कै।
अब यो मुन्टा लगाउनका लागि चाहिँ तपाईँले सुरुदेखिको प्रक्रिया भनिदिनु नि त, माटो कसरी बनाउने, कसरी सुधार्ने, बेर्ना उमार्नेदेखि लिएर यसको पुरा चक्रका विषयमा।
यसलाई पहिला फर्स्टमा चाहिँ जोत्नु पऱ्यो, मजाले मजाले जोत्नु पऱ्यो। अनि जोतिसकेपछि चाहिँ माटोमा केही अमिलो पत्तो छ कि त्यो अब हुन्छ नि, त्यो युरिया धेरै प्रयोग गरेर माटो बिग्रिसकेको छ भनेदेखि चाहिँ हामीले चुनाहरू पनि प्रयोग गर्नु पऱ्यो। अहिले चाहिँ बायोटिन चुना हुन्छ। बायोटिन चुना भने चाहिँ जस्तै एक रोपनीलाई 1 किलो 2 किलोले पुग्छ कि, त्यो चाहिँ इनो जस्तो हो कि, चिलेटेड हो। हामीले एक रोपनीमा 1 किलो छरिदियौँ भने त्यो चाहिँ त्यसले चाहिँ त्यहाँको माटोलाई सन्तुलन
तर माटो परीक्षण गरेर मात्रै।
माटो परीक्षण गरेर त्यहाँ युरियाको मात्रा धेरै छ, अमिलो पत्तोको धेरै छ भनेदेखि मात्रै गर्ने हो होइन, छैन भने परेन। तर नर्मल्ली काठमाडौँको माटोमा पहिलादेखि खेती गरिरहेको होइन हुन्छ, त्यस्तो हुन्छ होइन, युरियाको प्रयोग गरेको हुन्छ। त्यो भएर मेरो माटोमा त मैले सब युरिया मैले अहिलेसम्म चलाएको छैन, युरिया डिएपी पोटास चलाएको छैन।
तपाईँ युरिया, डिएपी, पोटास केही पनि लाउनुहुन्न?
मैले डिएपी चलाइनँ भन्दाखेरि जब मैले मल झार्छु नि, मल झारेको बेलामा एक गाडी मलमा 10 किलो जति, एक गाडी भनेको 2500 किलो, 2500 किलो जतिमा चाहिँ 2500 जति किलोमा मल, गोबर मल 6000 रुपियाँ दिएपछि यहीँ ल्याइन्छन्, कहीँ टेन्सन छैन, त्यो उनीहरूको बिजनेस हुन्छ, उनीहरूले 6000 रुपियाँ दिने यहीँ ल्याइदिन्छन् होइन।
एक गाडी भनेको कति? ए, कहाँ पाइन्छ त गोबर मल? ल्याइन्छन्। ए
अनि त्यो 2500 त्यो एक गाडी मलमा एक आइचरमा चाहिँ मैले 20 किलो युरिया त्यहीँनिर हालिराखेको हुन्छु, त्यहाँ त्यो युरिया त्यहीँनिर पकाइदिन्छु क्या, त्यो मलसँगै जब गाडीबाट झार्दाखेरि त्यहीँ पकाइदिन्छु।
ए
यो पनि टेक्निक हो, यो पनि किसानहरूले जान्नै पर्ने कुरो हुन्छ।
ए
यो त्यहीँनिर युरिया के अरे युरिया नहाल्ने, डिएपी हालिदिने, त्यो भएपछि डिएपीको मात्रा पनि त्यहीँ आयो होइन, त्यहीँ आयो। डिएपी प्रयोग गर्नै नहुने चाहिँ हो, नाइँ फोस्फरस पोटासियम, नाइट्रोजन पनि हुन्छ, नाइट्रोजन पनि हुन्छ, 14% जति हुन्छ होला नाइट्रोजन।
नाइट्रोजन त हो नि, डिएपी फोस्फरस हो। डिएपीमा नाइट्रोजन पनि हुन्छ होला होइन श्री कृष्णजी?
फर्स्ट
फस्फरस बढी ल्याइ आए पछाडि त त्यो पनि पर्दैन होला।
परेन त्यो, परेन। पहिला खनजोत गर्ने, म भन्दै थिएँ, खनजोत गर्ने, खनजोत गरिसकेपछि अनि त्यहाँ अलिकति चुना प्रयोग गर्ने, चुना प्रयोग गरिसकेपछि यसलाई चाहिँ खाल्टा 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 2 बाई 2 को खाल्टा बनाउने, अनि त्यो गाईको मल त्यहाँ हाल्ने, गाईको मल हालिसकेर अलिकति त्यो अलिकति जिङ्क हुन्छ, जिङ्क भन्ने माइक्रोन्युट्रिएन्ट फर्टिलाइजर हुन्छ होइन, पाउडरमा पाउँछ, 1 किलोको 150-200 पर्छ होइन। हो त्यो जिङ्कलाई पनि प्रयोग गर्ने होइन, जिङ्क प्रयोग गर्ने अनि त्यसपछि रोप्ने हो। अरू केही छैन यसमा, केही म्याजिक स्याजिक त्यस्तो केही पनि छैन, केही छैन, रकेट साइन्स छैन, त्यो सिम्पलै हो यो।
रकेट साइन्स होइन।
हामीले गाउँघरमा खेती गरेर त्यस्तै नै हो। अब त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि रोपिसकेपछि के हुन्छ भन्दाखेरि रोपिसकेपछि चाहिँ पानी हाल्दाखेरि चाहिँ अलिक दिन सानो बिरुवा हुन्छ नि, पानी हाल्दाखेरि चाहिँ तल निहुरेर बिस्तारै हाल्नु पऱ्यो, बिरुवा मार्नु भएन।
ए
त्यसपछि अलिकति अलिकति हुर्किसकेपछि मुन्टा जति होइन सानो जगले हाल्ने, यति जति चाहिँ मुन्टा फैलिसकेपछि हामीले यो पहिलो मुन्टा चाहिँ काटिदिने हो।
हजारीबाट हाल्ने कि पाइपबाट कि? ए ए फालिदिने।
यो मुन्टा काटिदिने, फाल्ने, खाने जे गरे यो मुन्टा हो, यो फालिदिने।
ए खाने नि, किन फाल्नु त?
अनि यो फालिसकेपछि अनि त्यसपछि मल्टिप्लाई गर्न थाल्छ, मल्टिप्लाई हाँगा लाग्छ, हाँगा लाग्छ।
ए हाँगा लाग्छ धेरै।
त्यसपछि मैले यो मलमा एकचोटि अर्को ल्याएको मल पनि प्रयोग गरेँ है। ल्याएको चाहिँ अहिले सलम एग्रिकल्चरले ल्याएको मल हो। त्यो एकदम कडा रहेछ त्यो मल चाहिँ, अलिकति अलिकति बढी प्रयोग भएको थियो दुई चारवटा बोटमा, काम गर्नेले अलिक धेरै हाल्छ नि, बिरुवा एक दुईवटा मऱ्यो, तर ठिक्क मात्रामा हालेकोले चाहिँ एकदमै एकदमै राम्रो काम गर्यो, सरक्कै हरियो भएर आयो बिरुवा, एकदम राम्रो छ।
मऱ्यो टडो।
ल्याएको मल राम्रो छ,
अनि टिप्न थाले पछाडि बिचमा गर्ने स्याहार सुसार
केही पनि छैन यसलाई, स्याहार सुसार केही पनि छैन। एकचोटि जति गर्नु छ पहिल्यै गर्ने हो, यसलाई पछि केही पनि गर्न सक्नुहुन्न, किनभने यहाँनिर के गर्नु, कहाँ कुन बोटमा हाल्नुहुन्छ, यहाँ कसरी हाल्नुहुन्छ, यहाँनिर केही यो यस्तो बाक्लो छ यहाँनिर, केही गर्न सक्नुहुन्न तपाईँले।
5 महिनासम्म टिपेको छ, टिपेको छ।
टिपे 5 महिनासम्म टिपेको टिपेको गर्न पहिल्यै चाहिँ काम गर्नै पर्छ। तपाईँले पहिला चाहिँ अब माटोमा मात्रै ठ्यास रोपिदिनु भयो, मल हाल्नु भएन नि हुँदैन, मल चाहिँ हाल्नु पऱ्यो। मल हालेपछि 5 महिना टिप्नु पुग्यो, मजाले पुग्छ। अब उदाहरणको लागि मैले यो 8औँ वर्षदेखि यहाँ काम गरिरहेको छु, यो नहुने भन्ने हुन्न, तपाईँहरूले यहाँ सबै गाउँघरकालाई सोधे हुन्छ यहाँनिर यो मुन्टा खेती यसले कसरी गर्छ भनेर, यस्तो हो यो।
तपाईँको लुकेको प्रतिभा चाहिँ पछि कुरा गरौँ कि के? गायन
गायन गायन गायन गायन पनि गर्छु म।
छोटो अंश पनि सुनौँ न त। यहाँ अब यहाँ अब मुन्टा बारीमा आए पछाडि
गायन म मेरो रहर हो गायन चाहिँ।
एल्बम पनि निकाल्नु भयो होला।
एल्बम भन्नाले मैले कति भनेदेखि लगभग 57-58तिर निकालेको थिएँ एउटा एल्बम, एउटा निकालेको थिएँ, 8वटा गीतको एल्बम निकालेको थिएँ।
ए ए
त्यही एल्बमको एउटा गीत सुनाइन्छु नि त, एउटा गीत सुनाइन्छु नि त।
हुन्छ हुन्छ।
सिन्धुलीको बाटो घुमौरो, सिन्धुलीको बाटो घुमौरो, लामो छ नि रुट, लामो छ नि रुट, अझै माया अझै माया अझै माया अझै माया अझै माया लगाइहाले 50% छुट, हे अझै माया लगाइहाले 50% छुट, सिन्धुलीको बाटो घुमौरो। कहाँ हिँडे कि इलाम हो कि झापा, झोलामा के छ खाजा हो कि पापा, सेल्फी डाँडामा सेल्फी खिचौँ कि, सेल्फी डाँडामा सेल्फी खिचौँ कि, सिङ्गल सिङ्गल भेट भयो माया मिसाउँ कि, माया मिसाउँ कि, सिन्धुलीको बाटो घुमौरो, लामो छ नि रुट, लामो छ नि रुट, अझै माया अझै माया अझै माया अझै माया अझै माया लगाइहाले 50% छुट, हे अझै माया लगाइहाले 50% छुट। Thank you.
यो त गजब छ, जोसिलो मान्छे जस्तै जोसिलो।
यो चाहिँ रोमान्टिक खालको गाना हो। यो रचना बहिनी र रचना हिमाल बहिनीलाई मैले गाएको हो। यसको शब्द चाहिँ श्रीकृष्ण अधिकारी लेख्नु भएको हो। यो चाहिँ गाना, यो गानाको चाहिँ
ए बहुमुखी प्रतिभा हुनुहुँदो रहेछ त तपाईँहरू सबै। सलम एग्रिकल्चरको श्रीकृष्णजी अनि तपाईँ। यो 58 सालमा त होइन होला, नयाँ हो नत्र 58 सालमा त रचना भर्खर जन्मिया थिइन् कि थिएनन्?
यो चाहिँ नयाँ गाना हो, नयाँ हो होइन, यो चाहिँ नयाँ गाना हो। मैले एल्बम निकालेको चाहिँ 58 सालमा हो,
ए बाटामा फुरेको।
बाटामा लेखेको गाना।
यो जातको फर्सीको बिउ चाहिँ कहाँ पाइन्छ?
यो जातको फर्सीको यहाँनिर यहीँ काठमाडौँमै पाइन्छ, काठमाडौँमा। यसको इम्पोर्ट चाहिँ जय किसान एग्रोले गर्नुहुन्छ, जय किसान एग्रोले।
काठमाडौँ बाहिर लगाउन चाहनुभयो भने चाहिँ?
काठमाडौँ बाहिर पनि अहिले मैले झापातिर त मेरो सिक्को हेरेर धेरैजना लाउनु भएको छ, धेरै लाउनु भएको छ।
ए मधेसमा पनि गर्नुभएको छ।
झापातिर लाउँदाखेरि अथवा मधेसतिर लाउँदा चाहिँ के हुँदो रहेछ भने अलिक चाँडै लाउनु छ, माघको पहिलो हप्तातिर लगाइदिनुपर्छ, किनभने त्यहाँ चाहिँ अब यहाँ जस्तो चाहिँ हुँदैन, उहाँ चाहिँ अलिक डुबान हुन्छ नि त, पुरै डुबान।
ए पुरै डुबान हुन्छ नि, असार पछाडि त फल्न छोड्छ।
त्यही भएर असारमा सक्ने पाराले माघमै लाउनु पर्ने रहेछ। माघमा लगायो भने त्यहाँ लाउने किसानहरूले के भन्नुभयो भने तपाईँको फर्सी सिकेर हामीले योपालि यति कमायौँ नि यति कमायौँ भनेर भनेको छन् मसँग धेरैजनाले भन्नुभएको छ।
त्यही भएर योपालि बिउ पनि मैले पठाइदिएँ। योपालि कतिजना किसान नपाउने बिउलाई, नपाएको किसानहरूलाई बिउ मैले पठाइदिएँ। अहिले धेरैजनाले अहिले अब यहीँ हिजो अस्तिको दिनमा चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, मेरो सिको सिकेर लाएको भनेर उहाँनिर यो कलङ्कीभन्दा उतापट्टि माथि के पो ठाउँ भन्छ त्यहाँ पनि भन्दै हुनुहुन्थ्यो, त्यतातिर पनि लाउनु हुँदो रहेछ मुन्टाहरू। त्यता माथि
वास्तवमा अनि यो त कुन जात भन्नुभयो अरे श्रीकृष्णजी? अर्जुना जात।
अर्जुन जातको।
तपाईँ भुक्तभोगीले भन्दै हुनुहुन्छ कि सबैभन्दा नाफा हुने र सबैभन्दा सजिलो तरकारी चाहिँ फर्सीको यो अर्जुना जातको मुन्टा हो भनेपछि त यो लगाइहाल्नुहुन्छ नि अब त।
हजुर होइन, यस्तो हो, कस्तो हो भनेदेखि यो लगाइहाल्छु भन्दा नि हुँदैन, बजार केन्द्रित चाहिँ हुनु पऱ्यो। बजार केन्द्रित जस्तै अब तपाईँ झापा लाउनुहुन्छ नि कि दमकको छेउमा हुनु पऱ्यो कि बिर्तामोड छेउमा हुनु पऱ्यो। अब पोखरातिर लाउँदै हुन्छ पोखराको नजिक नजिकमा, जहाँ चाहिँ बिहान काटेर बिहानै फ्रेसै दिन सकियोस् के। जब ओइलायो भने त्यसको कामै छैन के, अर्थै छैन के।
अर्थै भएन,
हो, जहाँ सहरीकरण छ, सहर छ त्यहाँ चाहिँ हो। र भाउ पनि आउँछ। अहिले त 50 रुपियाँतिर किन्नलाई त कोही मान्छे हिचकाउँदैन, किनभने जुन तरकारी किने पनि छाकको 50-60 भन्दा तल त पाइँदै पाइँदैन होइन, पाइँदैन।
पाइँदैन।
त्यो भएर 50 रुपियाँ धेरै महँगो पनि होइन, मजाले कमाइ गर्न सकिन्छ।
यसको सबैभन्दा राम्रो मूल्य चाहिँ कुन महिनामा पाइन्छ?
यो वैशाखमै हो, वैशाखमै हो।
सुरुको
वैशाखमा यति मुन्टाकै 50 रुपियाँ हो।
त्यतिकै
वैशाखमा यति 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 मुन्टा 50 रुपियाँ हो वैशाख महिनामा चाहिँ।
त्यो त हामीले खाएको पनि हो नि। यतिको तपाईँको मलिलो माटोको प्राङ्गारिक भेटे त के खोज्नु।
यो
हस् कमलजी, धेरै अगाडिदेखि तपाईँ कहाँ आउने भन्ने पूर्व योजना थियो, धेरै वर्ष अगाडि बल्ल बल्ल जुरो, तर यो उत्तरार्ध भएको समयमा जुर्यो।
हजुर
यो करिब करिब अब यो अन्तिम महिना हो, अर्को भदौदेखि त तपाईँले यो यसलाई फाँडेर काउली लगाउनुहुन्छ अनि 2 महिना विश्राम दिनुहुन्छ माटोलाई, अनि फेरि वैशाख लागेपछि त टिप्न सुरु हुन्छ।
काबिल लाउँछु, ब्रेक दिन्छु, फेरि टिप्छु यहाँनिर माघको अन्तिमतिर, फागुनको पहिलो हप्तामा।
रोप्ने चाहिँ यहाँ फागुनमा
जब अब हेरेर हुन्छ अहिले तातो तातो भयो भने माघको अन्तिमै लाउँदा पनि हुन्छ। धेरै धेरै चिसोमा लगायो भने फेरि किक्रिक्क भएर जिनिन्छ क्या, त्यो लाउनु पनि हुँदैन। यो टेक्निकै छ क्या लाउने पनि। अझ तपाईँले अगाडिदेखि मुन्टा टिप्छु, म वैशाखमा मुन्टा टिपेर महँगोमा बेच्छु भनेर अगाडि लाएर पनि हुन्न क्या, किनभने जाडो याम हुन्छ, किक्रिक्क परेर त्यो मुन्टै बढ्दैन।
हुँदैन।
जब तातो बढ्न थाल्यो अब चाहिँ एकदम फेरि बोट बिरुवालाई के हुन्छ भने बिहानको अथवा दिउँसोको घामले म्याटर गर्दैन क्या यसलाई चाहिँ। रातिको टेम्परेचर चाहिँ तातो हुनुपर्छ क्या। जुनै पनि प्लान्टहरूलाई चाहिँ रातिको चाहिँ अलिक तातो भयो भनेदेखि चाहिँ लाउन मिल्छ। म त्यही अनुसार त्यो मौसम तातो भयो भनेपछि अनि लगाइदिन्छु।
यो चाहिँ फेरि प्राकृतिक, कुनै टनेल चाहिएन, ग्रिन हाउस चाहिएन।
यसलाई केही पनि चाहिँदैन। यसलाई ग्रिन हाउसमा रोप्नु भने त भुसुना आएर एउटै हुँदै हुँदैन। त्यो ग्रिन हाउसभित्र रोप्नु भयो भने यसको यो सेतो पुतली देख्नुहुन्छ नि, यहाँबाट छ कता हुँदैन, सेतो पुतली आएर हुँदैन। तर यहाँ चाहिँ जति पानी पर्यो त्यति भाग्छ पुतली, त्यही भएर केही पनि हाल्नु पर्दैन यसलाई।
हस् अर्जुनजी, समय, संवाद, सहभागिता र यो नयाँ किसिमको अर्जुना होइन, यो धेरै पुरानो त होइन यो, होइन
यो फर्सी आउनु थालेको चाहिँ 8-9 वर्ष जति भयो, मैले लाउनु थालेको त्यति वर्षै भयो। तर मार्केटमा अब धेरै हल्ला खल्ला भएर रोप्नु थालेको चाहिँ 2-3 वर्ष मात्रै भयो।
मात्रै भयो।
जब मैले यो हल्ला गरेँ त्यसपछि नि हो यो।
नेपालमा भित्राएकै तपाईँले हो,
होइन, मैले भित्राएको त होइन, ल्याउनु त अरू नै हुन्छ, तर खेती गर्ने अलिक यस्तो पाराले फर्सी खेती गर्नुपर्छ भनेर चाहिँ मैले सिकाएकै हो। अहिले चाहिँ धेरैजनाले यो हेरेर सिक्नु भएको छ। मेरो भिडियो एकचोटि योभन्दा अगाडि एकचोटि 3 वर्ष अगाडि हालेको भिडियो चाहिँ 80 लाखले हेर्नु भएको थियो। अनि मलाई चाहिँ त्यतिखेर त कुवेत, कतार, दुबईबाट त मलाई यति धेरै फोन आयो, धेरै मेसेज आयो, हामी पनि आउँछौँ, हामी पनि यस्तो जग्गा छ, यस्तो जग्गा छ, खेती गर्छौँ भनेर धेरैजनाले भन्नुभयो त्यतिखेर त्यो समयमा।
गर्नु पनि भयो होला
अनि कोरियाबाट 2-3 जना आएर मलाई भेट्नु पनि भयो। अनि उहाँलाई सिकाइदिएँ, उहाँहरूले गर्दै हुनुहुन्छ, अहिले उहाँहरूले गर्दै हुनुहुन्छ।
पक्कै पनि। अब हाम्रो भिडियो हेरेर पनि अरू तपाईँसँग थप सिक्न चाहनुभयो, भिडियो मजाले हेर्नुभयो भने यहीँबाट पनि सिकिन्छ।
सिकिन्छ सिकिन्छ।
अनि अझै भेट्न चाहनुभयो भने चाहिँ कसरी तपाईँलाई भेट्ने?
मलाई भेट्नलाई त कमल रेग्मी भन्ने फेसबुकमा हाल्यो भने आइहाल्छ होइन। अहिले जसरी पनि भेट्न सकिन्छ, टिकटकमा कमल रेग्मी भन्ने आउँछ, जसरी पनि भेट्न सकिन्छ, अहिले त गाह्रै छैन भेट्नलाई।
हस् कमलजी, हुन्छ, नमस्कार।
हस् नमस्ते। हजुरहरू यहाँ आइदिनु, मलाई त यो पनि थाहा पनि थिएन, सडनली आइदिनु भयो, एकदम धेरै खुसी लाग्यो यो।
होइन, आउने भन्ने त थाहा थियो, तर आजै आउने भन्ने चाहिँ थाहा थिएन, होइन?
हस् हजुर,
हस्, हामीसँग हुनुहुन्थ्यो कमल रेग्मीजी, बहुमुखी प्रतिभा का प्रतिमूर्ति, गायन सिर्जना छ, सङ्गीतकार पनि हुनुहुन्छ, आफै सङ्गीत पनि गर्नुहुन्छ, कृषक त हुँदै हुनुहुन्छ, कृषकमध्ये पनि अग्रणी र प्रेरक कृषक हुनुहुन्छ, सामाजिक सञ्जालका विभिन्न माध्यममा उत्तिकै सक्रिय हुनुहुन्छ, आफ्नो पसल पनि छ, पर्यटन व्यवसाय पनि गर्नुहुन्छ। त्यसबाहेक विदेशमा उहाँ लामो समय बसोबास गर्नुभयो, बेलायतमा तपाईँ पढ्नुभयो होइन, बेलायतमा पढ्नुभयो, पटक पटक अमेरिका क्यानाडा पुगी पनि रहनुहुन्छ, तर कृषि कर्म नै उहाँका लागि बनेको रहेछ भन्ने उहाँले महसुस गर्नुभयो र सायद यतिको रमाउन अरू कर्ममा सकिँदैन।
पढेको। छैन। जहाँ मैले धेरै वर्ष विदेशमा काम पनि गरेँ, तर यो मलाई यो काठमाडौँको भूगोल होइन, यो काठमाडौँको भूगोल, यो काठमाडौँ जुन खाल्टो छ नि, यो खाल्टो जस्तो संसारमा काहीँ नै छैन जस्तो लाग्छ कि, काहीँ छैन जस्तो लाग्छ। त्यस्तो हावापानी, त्यस्तो यो एकदमै एकदमै मनपर्छ कि, त्यही भएर मलाई छोडेर जान मन लाग्दैन कि, नेपाल छोडेर कहीँ जानै मन लाग्दैन। जहाँ गए पनि काम नगरिकन खाना कसैले दिँदैन। विदेशमा त झन् एकदमै टेन्सन हुन्छ। यता विदेशमा गइसकेपछि नेपालको माया एउटा पहिलो कुरो, अर्को फ्यामिलीको माया होइन, अनि त्यसपछि आफ्नो कामको प्रेसर, त्यो त्यसै त्यो प्रेसरले त्यसै मेन्टल बिरामी भएर मान्छे मर्छ। त्यही भएर जति छ जे छ आफ्नै त्यसमा सन्तुष्टि भएर बाँच्नु नै एकदम ठुलो कुरो हो।
यो रोप्ने टिप्ने तरिका त सिकाउनु भयो, पकाउने पनि विशेष तरिका त छैन।
छैन, यसलाई मैले चाहिँ कसो गर्छु भने, मैले चाहिँ यसलाई केही गर्दिनँ, मैले चाहिँ यसलाई माथिको सट्ट काटिदिन्छु अनि सुई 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 काट्छु अनि पकाउँछु।
ए ए भनेको मुन्टा चुन्नु पनि पर्दैन?
चुन्नु पर्दैन। अरूले चाहिँ अब यो केलाइरहन्छन् होइन, यो केलाइरहन्छन्, यस्तो यस्तो गरेर केलाउँछन्।
ए
मैले त्यो पनि गर्दिनँ, यसलाई सुई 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 पानीमा पखाल्छु अनि त्यहाँबाट छर्के पारेर सुई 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 काट्छु, एकैछिन पकाउँछु। त्यो पनि गर्छु, केही लाग्दैन, सबै यो केही सिन्का लाग्ने छैन, भाँचिन्छ, सबै भाँचिन्छ।
त्यसले लाग्दैन, सिन्का लाग्दैन? यो ए त्यसरी पकाउने अनि झोल हालेर खाने कि फ्राई गर्ने?
यो त आफ्नो आफ्नो हो, आफ्नो आफ्नो हो। म चाहिँ झोला हालेको मिठो लाग्दैन, फ्राई गर्छु।
लाग्दैन, घिउमा पकाउने।
घिउमा पकाएको अलिक टेस्टी हुन्छ, तेलभन्दा घिउमा पकाएको टेस्टी हुन्छ।
धन्न यो कुरा सोधेछु मैले। मुन्टा भनेको चाहिँ तपाईँले उधारिरहनु, तासिरहनु, छिलिरहनु नपर्ने पनि रहेछ।
यो केही यसमा त केही त हुन्न, के छिल्नु पऱ्यो, यो केही त हुन्न, यो उही छिलेर पनि खाने त्यही हो। यो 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 निकाल्ने हो, यो के निकाल्ने, यो बाहिरको बोक्रा निकाल्ने हो, यो निकाल्नै पर्दैन, यसले झन् पेट सफा गर्छ, निकाल्नै पर्दैन। मैले काटेर खान्छु, आफ्नो आफ्नो स्टाइल हो।
ए ल ल, नयाँ तरिका सिक्यो, आज लगेर त्यसै गरौँला।
हस् हस्, धन्यवाद धन्यवाद।
हुन्छ, हस्। तपाईँ कमल रेग्मीजी अनि सँगसँगै मेरा अनन्य दुईजना अधिकारीजीहरू श्रीकृष्ण अधिकारीजी र नवराज अधिकारीजीप्रति पनि आभार व्यक्त गर्दै हामी थानकोटको यो कुन गाउँ ठ्याक्कै?
यो चन्द्रगिरी, चन्द्रगिरी यो वडा नम्बर 7 गाउँ।
थानकोटको चन्द्रगिरीको पनि वडा नम्बर कति? वडा नम्बर 7 को गाउँ, ठ्याक्कै गाउँको नाम चाहिँ
यो यसलाई चाहिँ अहिले यो महादेव स्थान भन्छन्, महादेव स्थान इटाखेल भन्छन्, महादेव स्थान इटाखेल, इटाखेल थानकोट।
महादेव स्थान, इटाखेल, थानकोट, चन्द्रगिरी नगरपालिकाबाट बिदा चाहन्छौँ। नमस्कार।